पूर्वी नेपालमा बसोबास गर्दै आएका लिम्बू समुदायको आफ्नै भाषा, लिपि, कला, साहित्य र संस्कृति छ। लिम्बू समुदायमा विभिन्न थरहरू रहेका छन्। हरेक थरका आफ्नै वंश रहेका छन्। पहिलो पुस्ताहरू अस्ताउँदै जानु र पछिल्लो पुस्ताहरूले आफ्नो वंशहरूको बारेमा अनभिज्ञ हुँदै जाने भएका कारणले लिम्बू समुदायमा वंशावली लेखनमा ध्यान दिन थालिएको छ। एक रिपोर्ट।
खेवाहाङ मादेन लिम्बूहरू आफ्नो वंशावली लेखन तथा अध्ययनलाई तिब्रता दिँदै आएका छन्। वडा टोल पालिकाका साथै बृहत भेला आयोजना गरी नेपाल तथा भारतका मादेन लिम्बूको बारेमा छलफल तथा अन्तर्क्रिया धनकुटाको सिन्धुवामा सिक्किमका पूर्व शिक्षा तथा पर्यटन मन्त्री आरबी सुब्बा खेवाहाङ मादेनको प्रमुख आतिथ्यतामा सम्पन्न गरे। कार्यक्रमका प्रमुख अतिथि मादेनले धेरै लामो समयदेखि सोचेको सपना पूरा भएको र लिम्बू जातिमा पर्ने खेवाहरूको गढी पवित्र स्थल भएको र त्यहाँको ढुङ्गो माटो लिएर सिक्किम फर्किएको बताउनुभयो।
लामो सोचेको सपना पूर्ति भएको छ। सपना के थियो भने ताक्लुङ यकमा आउने जो अरू जातिहरूको लागि बहुत ठुलो तीर्थस्थान हो भने लिम्बू जातिमा पर्ने खेवाहरूको लागि ताक्लुङ यक एउटा तीर्थस्थान हो।
तेह्रथुमको छथर गाउँपालिका 6 सुदाप मूलथलो भई खेवा मादेन समुदायकाहरू धनकुटाको हात्तीखर्क, मूर्ति ढुङ्गाका साथै विभिन्न क्षेत्रमा बसोबास गर्दै आएका छन्। नेपालका साथै विभिन्न मुलुकमा छरिएर रहेका खेवा मादेनहरूलाई वंशावली निर्माणमा जोड्नका साथै वंशावलीमा पुस्ता नछुटोस् भन्ने उद्देश्यका साथ बृहत भेलाको आयोजना गरिएको हाङदुङहाङ खेवाहाङ मादेन प्रतिष्ठानका अध्यक्ष महेन्द्र मादेन लिम्बूले बताउनुभयो।
हाम्रो उद्देश्य यो औचित्य चाहिँ जुन खेवा मादेनहरू जुन चाहिँ रूपमा अहिले यत्रतत्र छरिएर रहनु भएको छ, देश विदेशमा रहनु भएको छ, मुगलाङमा रहनु भएको छ, जहाँ चाहिँ जीविकोपार्जन गर्दै जाँदा र आफ्नो चाहिँ बसोबासको लागि उपयुक्त ठाउँहरू खोजी गर्दै जाँदाखेरि जति पनि छरिएर रहेछौँ विश्वभरि जुन जुन क्षेत्रमा जुन जुन देशमा रहनु भएको छ उहाँहरू सम्पूर्णलाई समेट्नको लागि एउटा सूचनाको लागि अहिले तत्काल वंशावलीमा चाहिँ पुस्ताहरू नछुटोस् भन्नको लागि चाहिँ हामीले यो कार्यक्रमहरू आयोजना गरेको।
तेह्रथुमको छथर गाउँपालिका 5 मा रहेको ताक्लुङलाई माङ्गेना यक गढी मान्दै आएको मादेन लिम्बूहरू पछिल्लो समय वंशावली लेखन तथा अध्ययनका लागि एकजुट भएका हुन्। सम्पूर्ण मादेन खेवा भेला भएर सामूहिक रूपमा अब हुने कामहरू जिम्मेवार भएर गर्ने धनकुटा बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख विष्णु खेवाहाङ मादेनको भनाइ छ।
अब हुने कार्यमा चाहिँ हामी सम्पूर्ण रूपमा जिम्मेवारीहरूको मादेन खेवाहरूको जिम्मेवारी हुन्छ। योभन्दा अगाडिका अनुसन्धानहरूमा हामीले जिम्मेवारी लिनुपर्छ भन्ने त्यो हामीसँग त्यस्तो जिम्मेवारी लिनैपर्छ भन्ने दायित्व हामीसँग थिएन। अब चाहिँ हामी जे कुराहरू गर्छौँ अब सम्पूर्ण मादेन खेवाहरूले यो चाहिँ हामी जिम्मेवारी लिएर गर्छौँ।
भेलासँगै पूर्व मन्त्रीका साथै प्रतिष्ठानका पदाधिकारी प्रतिनिधिहरूले तिनजुरे, पाँचपोखरी, ताक्लुङ गढी त्यसैगरी तक्मी नाक्ला लगायतका स्थानहरूको अध्ययन तथा अवलोकन गरेका थिए। खेवा मादेन लिम्बूहरू तेह्रथुमको सुदाप, धनकुटाको हात्तीखर्क, मूर्ति ढुङ्गाका साथै नेपाल तथा विभिन्न मुलुकमा बसोबास गर्दै आएका छन्।